आफ्नो दलमा आवाज उठाउन नसक्ने, केपी ओली यताबाट हिँड्नुभयो भने टाउको तल झार्ने, शेरबहादुर हिँड्नु पनि टाउको तल झार्ने, एउटा बोल्ने हिम्मत छैन, अनि कहाँबाट हुन्छ? एउटा युनिफिकेसन हुनु पऱ्यो, युनाइटेड हुनु पऱ्यो। जनप्रतिनिधि भनेको त लिडर हो, त्यो लिडरले त अरे सांसद भनेको त लिडर हो, त्यो लिडरले त तलको मेयर साहबदेखि ल्याएर वडा चाहिँ सबैलाई युनिफिकेसन गर्न सक्नु पऱ्यो, तब मात्र न एउटा जिल्लाको विकास हुन्छ। हामी सँगसँगैको नारायणघाट अहिले कहाँ छ, हामी सँगसँगैको बुटोल अहिले कहाँ छ? राजनीतिक आन्दोलनलाई व्यक्तिगत आन्दोलनमा लगियो। जसरी अहिले गृहमन्त्रीको घर खोजी खोजी हान्ने प्रक्रिया त यो ट्रेन्ड त आयो नि।
आयो
भोलिको दिनमा यहाँबाट जितेर सांसद गयो भने काम गर्न सकेन भने याद गर्नु होला, त्यो हो फेरि रिपिट हुन।
फेरि त्यही हुन्छ।
अब हामीले त्यही खालको ट्रेन्ड बसाल्यौँ नि त। जेनजीसँग एउटा नलेज होला, स्किल होला, तर एक्सपिरियन्स त छैन नि त, हामीमा त एक्सपिरियन्स त छैन नि त। त्यो कारणले गर्दा हामीले जेनवाई साथसाथै जेन एक्ससम्म पनि एउटा समाहित गरेर एउटा सङ्गठन बनाउन सकिन्छ। र विशेष कुरा भनेको उहाँहरूको क्यापासिटी कोसको कति छ भन्ने कुरा पनि हो। निश्चित रूपमा युवा उमेरले मात्र पनि गर्ने होइन, उसको अनुभव, उसको एक्सपिरियन्सदेखि ल्याएर उसमा कतिको क्षमता छ भन्ने विषयले पनि गहन भूमिका गर्ने गर्दछ। 23 गतेको आन्दोलनको सबैभन्दा ठुलो भागीदार, सबैभन्दा ठुलो अपराधी केपी शर्मा ओली नै हो र उसका सरकारमा निकायमा बसेका सबै पदाधिकारी, गृहमन्त्रीदेखि ल्याएर सिडिओ साहबसम्म हो। त्योमा चाहिँ छानबिन गर्न जरुरी छ। त्यसपछि 24 गतेकोमा कसरी कुन अराजकतापन आयो त्यस विषयमा चाहिँ त्यसपछि त्यस विषयमा जान जरुरी छ र आन्दोलनलाई पनि संस्थापन गर्न जरुरी छ। जसरी 62 63मा पनि जनआन्दोलन भयो, त्यसले आमूल परिवर्तन ल्यायो देशमा। यो 23 र 24 गतेको आन्दोलनले पनि एउटा आमूल परिवर्तन ल्याइसकेपछि यो आन्दोलनको एउटा लिडरसिप ठ्याक्कै नभएको कारण यो आन्दोलन संस्थागत हुन सकेन, जनआन्दोलन हुन सकेन। त्यसबाबत पनि अब थोरै खालको अब पछिल्लो समय जेनजीमाथि पनि एउटा आरोप लागिरहेको छ, उनीहरू अपराधी भन्ने खालको त्यो पनि छ। दीपक गिरीले रेखा शर्मालाई नपताउने, रेखा शर्माले मेडमणि चौधरीलाई नपताउने, अब कस्तो हुनु पऱ्यो, तिनवटा त एउटै डिस्ट्रिक्टको एउटा रिप्रेजेन्टेटिभ हो नि त, उहाँहरू मिलेर जान सके मात्र न उहाँहरूले पहल गर्नु पऱ्यो नि त। उहाँहरूले आफ्नो तिनजनामा तिनवटै फरक दलबाट हुनुहुन्थ्यो, एकजना त एउटा दलको त स्योर सरकारमा हुनुहुन्थ्यो नि त हरेक टाइम, उहाँहरूले त पहल गर्न सक्नुहुन्थ्यो नि त एटलिस्ट।
नमस्ते, म हौँ वीरेन्द्र ओली। यहाँलाई थाहा छँदैछ हामी एकदमै पछिल्लो समयमा आइरहेका छौँ। यहाँलाई थाहा छँदैछ फेसबुक, टिकटक र युट्युबबाट एकैसाथ आउने गर्छौँ। जलजला टिभीमा हामी जलजला बहस गरिरहन्छौँ र सामान्यभन्दा सामान्य कुरा पनि गर्छौँ, कहिलेकाहीँ राजनीतिक कुरा पनि गर्छौँ, कहिले घटना परिघटना पनि लिन्छौँ, कहिले कलाकारका कुरा लिन्छौँ, कहिले माताका कुरा पनि ल्याउँछौँ। हामी यावत विषयमा कुराकानी भने उठाइरहेका हुन्छौँ र यहाँहरूलाई चाहिँ हामी अगाडि सार्ने भने गरिरहेका छौँ। र यहाँहरूसँग पनि केही त्यस्ता प्रतिभा छन्, कला छन् र तपाईँ हामीसँग बोल्न चाहनुहुन्छ, तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क भने पक्कै गर्नुहोला भन्न चाहन्छु। र आज भने हामी फरक कुराकानी गर्नेछौँ। पछिल्लो समयमा जेनजी भनेर यहाँले चाहिँ अत्याधिक सुनिएको छ। पछिल्लो समयमा जे काम गर्दा पनि जेनजीबाट नै हुने गरेको छ र पछिल्लो समयमा यहाँले जेनजीले यहाँलाई थाहा छँदैछ यत्रो देशमा चाहिँ आमूल परिवर्तन ल्याएको छ र आमूल परिवर्तन पश्चात चुनाव घोषणा गरिएको छ र चुनाव हुन्छ या हुन्न भन्ने पनि हामी अन्यलमै छौँ र सरकारले पनि काम गरिरहेकै छ। के कति काम भएका छन् त दाङ जिल्लामा पनि त्यस्ता गतिविधि के छन् त भन्ने बारेमा छलफल गर्नेछौँ र जेनजी अभियन्तासँग हामी कुराकानी गर्नेछौँ। दाङ जिल्लाको बारे विशेष के भइरहेको छ भन्ने कुरामा हामीसँग विराज पौडेलजी हुनुहुन्छ। स्वागत छ, नमस्ते यहाँलाई।
धेरै धेरै धन्यवाद कार्यक्रममा बोलाइदिनु भयो। जलजला बहसलाई धेरै धेरै
पक्कै पनि म सुरुवात कहाँबाट गरौँ भने अब त्यत्रो आमूल परिवर्तन भयो र धेरै सरकारी संरचनाहरू जले, अब सिंहदरबार जले, सबै कुराहरू भइसके पश्चात पनि यहाँहरूको उदय चाहिँ दाङमा चाहिँ कसरी भयो? त्यति बेला तपाईँहरू लागिसक्नु भएको थियो त्यो आन्दोलनमा जुन भइरहेको बेलामा थियो कि यति पहिल्यैदेखि त थाहा थिएन होला? त्यति बेला तपाईँले कसरी चाहिँ दाङमा आन्दोलनलाई एक किसिमको उठाउनु भयो अथवा पछि आएर यहाँ चाहिँ अहिले अभियन्ता भन्नुभयो अथवा यहाँ केही तपाईँहरूको चाहिँ समूह छ कि तपाईँको अथवा संयोजक अथवा केही ग्रुपहरू छ कि, यो बारेमा सुरुवातमा जान्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम त जेनजी आन्दोलनमा घटनामा ज्यान गुमाउने सम्पूर्ण शहीदप्रति चिरशान्तिको कामना गर्न चाहन्छु। भदौ 23 गते भन्दा अगाडिबाट नै हामी सामाजिक कार्यमा सक्रिय रहेका युवाहरू थियौँ। भदौ 23मा एउटा भन्दा अगाडिबाट एउटा अभियान जुन नेपो किड्सको बारेमा एउटा अभियान सुरु भयो भ्रष्टाचार विरुद्धको, त्यसपछि सामाजिक सञ्जाल जुन बन्द भयो त्यसपछि हामीहरू दाङमा पनि एउटा आन्दोलन गर्नुपर्छ, एउटा शान्तिपूर्ण प्रोटेस्ट गर्नुपर्छ भन्ने कुराले सहमतिमै हामीहरू सब सम्पूर्ण युवा साथीहरू मिलेर भदौ 23 गते बिहान 8 बजे नै राष्ट्रिय रूपमा सबैभन्दा अगाडि नै दाङबाटै हामी एउटा कार्यक्रमको घोषणा गरेको थियौँ, आन्दोलनको घोषणा गरेको थियौँ। र साथै 10 11 बजेसम्म हामीले त्यो कार्यक्रम समापन गऱ्यौँ। एकदम शान्तिपूर्ण। हामीले ज्ञापन पत्र पनि सिडिओ कार्यालयमै बुझाएर, सुरुमै ज्ञापन पत्र सिडिओ कार्यालयमा बुझाएर र कार्यक्रम पश्चात पनि सिडिओ साहबसँग भेटेर हामीले कार्यक्रम त्यो दिनको कार्यक्रम समापन गऱ्यौँ।
यसरी त्यो आन्दोलन जुन 22-23 गते भयो, जुन त्यो ढङ्गले प्रस्तुत हुने भनेर त सोचेका पनि थिएनौँ हामीले, कल्पना पनि गरेका थिएनौँ। यो त्यत्रा घटना भए तथा जेनजीले गरेको हो यो, अथवा तपाईँहरूको समूह छ होला, त्यति बेला पनि केही कोर्डिनेसन थियो होला, सिडिओले भनेका कुराहरू थियो होला, यो कसरी हुन गयो? अलिकति हामीलाई पनि लाग्छ कि जेनजीले गरेन यो, तर पनि कसरी यस्तो विध्वंसहरू भए भन्ने कुराहरू छन् नि।
हामीले 23 गते कार्यक्रम गरिसकेपछि त्यो दिन उता दुःखद घटना सुनियो, जसरी यो जेनजी साथीहरूको मृत्यु वहन गर्नु पर्यो र साथसाथै हामी 24 गते 23 गते साँझ नै अराजकतापन बढी देखिसकेपछि 24 गते नै हाम्रा साथीहरू गएर सिडिओ कार्यालयमा हामी चाहिँ आजको आन्दोलनमा त्यति हाम्रो ऊ छैन, संलग्नता हामी जिम्मेवार छैन भनेर उहाँहरूले ज्ञापन पत्र बुझाउनु भयो। र साथसाथै 24 गतेलाई जसरी नेपाल सरकारले खेलबाडको रूपमा लियो, केपी शर्मा ओलीले जसरी राजीनामा नदिएको कुराले जसरी उहाँहरूले के सोच्नुभयो भने 23 गतेको आन्दोलनमा जति पनि अब गोली खाएर मृत्युवरण गरिसकेपछि उहाँहरूको आमा बुवाहरूले उहाँहरूलाई रोक्नुहुन्छ, अब आफ्नो आमा आफ्नो बालबालिकाहरूलाई घरमै रोक्नुहुन्छ, आन्दोलनमा जान दिनुहुन्न भन्ने थियो। र त्यो हुँदै गर्दा 24 गतेको दिन जेनजी त सडकमा थियो, जेनजीका सपोर्टर एज अ अभिभावक पनि त्यो आन्दोलनमा आउनुभयो र थुप्रै अब शक्तिहरू पनि आइसक्यो। त्यसपछि घुसपेट भयो, अब के भयो, अब त्यसपछि त अब सबैलाई हामीलाई थाहा भएकै कुरा हो।
अब थाहा भएकै छ, तर पनि तपाईँको विचारमा के भन्नुहुन्छ, जेनजीले नै यो टोटफोट गरेको, आगजनी गरेको हो कि या अथवा त्यहाँ घुसपेट भएर भएको हो जस्तो तपाईँको ठोस तर्क चाहिँ के छ?
एउटा यो ठिक छ, यो कस्तो भयो, 23 गतेको एउटा आक्रोश थियो। 23 गते र 24 गते अलिकति फरक छ। 23 गते एउटा आक्रोश, 23 गतेको जुन घटनापछि आक्रोश थियो नेपाली जनतामा र केपी शर्मा ओलीको जुन घमण्ड दम्ब थियो, त्यसले गर्दा पनि म त अझ यस्तो भन्छु कि 23 गतेको आन्दोलनको सबैभन्दा ठुलो भागीदार, सबैभन्दा ठुलो अपराधी केपी शर्मा ओली नै हो र उसका सरकारमा निकायमा बसेका सबै पदाधिकारी, गृहमन्त्रीदेखि लिएर सिडिओ साहबसम्म हो। त्योमा चाहिँ छानबिन गर्न जरुरी छ। त्यसपछि 24 गतेकोमा कसरी कुन अराजकतापन आयो त्यस विषयमा चाहिँ त्यसपछि त्यस विषयमा जान जरुरी छ र आन्दोलनलाई पनि संस्थापन गर्न जरुरी छ। जसरी 62 63 पनि जनआन्दोलन भयो, त्यसले आमूल परिवर्तन ल्यायो देशमा। यो 23 गते र 24 गतेको आन्दोलनले पनि एउटा आमूल परिवर्तन ल्याइसकेपछि यो आन्दोलनको एउटा लिडरसिप ठ्याक्कै नभएको कारण यो आन्दोलन संस्थागत हुन सकेन, जनआन्दोलन हुन सकेन। त्यसबाबत पनि अब थोरै खालको अब पछिल्लो समय जेनजीमाथि पनि एउटा आरोप लागिरहेको छ, उनीहरू अपराधी भन्ने खालको त्यो पनि छ।
तर तपाईँको ठ्याक्कै भन्दाखेरि जेनजीले गरेको थिएन त्यो भन्ने हो।
ठ्याक्कै भन्नुपर्दा जेनजी कुनै जेनजीहरू त अब जोसमा आएर गर्नुभयो होला, त्यो अलग कुरा भयो, तर समग्र रूपमा हेर्दाखेरि जेनजीभन्दा बाहिरकै व्यक्तिहरू बढी देखिन्छ।
तपाईँहरू चाहिँ दाङमा यो तपाईँ अभियन्ता भन्नुभयो, केही सङ्गठनहरू बनाउनु भएको छ पछिल्लो समयमा, ठ्याक्कै चाहिँ अब सदस्य राखेर केहीहरू छ यहाँहरूको, अथवा प्रदेशतिरबाट पनि केही कुरा होला, माथिबाट पनि केही कुरा होला, त्यो छ कि छैन यहाँहरूको?
ठ्याक्कै त्यो दाङमा पछिल्लो समय एउटा हामीले सङ्गठन चाहिँ बनाएको थियो, एउटा भेलाको लागि सङ्गठन बनाएको थियो। त्यसपछि त्यो सङ्गठन पूर्ण रूपमा अगाडि बढ्न पाएको छैन र हामीलाई चाहिँ निरन्तर प्रदेशका संयोजक, अब जेनजी पनि धेरै छ, जेनजी अलायन्स भन्छ, जेनजी रेड फोर्सदेखि लिएर जेनजी धेरै छ।
धेरै छन् है,
अब कस्तो भयो भने ठ्याक्कै भन्दा यो सामाजिक संस्था पनि होइन, एनजिओ पनि होइन, यो ठ्याक्कै एउटा राजनीतिक दलको भातृ सङ्गठन पनि होइन। जेनजी अब एउटा उमेर समूहले 5जना खेलेर बनाउन पनि मिल्यो, अब त्यस कारण पनि यो ठ्याक्कै छैन, तर एउटा युनिफिकेसनको हिसाबले दाङमा एउटा जेनजी एकजुट चाहिँ छ।
मिल्यो, एकजुट छ, तर पनि त्यसलाई चाहिँ सङ्गठित रूपमा लान, मिलाएर लान सक्ने सम्भावना छ कि छैन?
होइन, यस्तो हो, म चाहिँ यो जेनजीले मात्र पनि त के गर्न सक्दैन नि त। जेनजीले पनि त जेनजीसँग एउटा नलेज होला, स्किल होला, तर एक्सपिरियन्स त छैन नि त, हामीमा त एक्सपिरियन्स त छैन नि त। त्यो कारणले गर्दा हामीले जेनवाई साथसाथै जेन एक्ससम्म पनि एउटा समाधित गरेर एउटा सङ्गठन बनाउन सकिन्छ। र विशेष कुरा भनेको उहाँहरूको क्यापासिटी कोसको कति छ भन्ने कुरा पनि हो। निश्चित रूपमा युवा उमेरले मात्र पनि गर्ने होइन, उसको अनुभव, उसको एक्सपिरियन्सदेखि ल्याएर उसमा कतिको क्षमता छ भन्ने विषयले पनि गहन भूमिका गर्ने गर्दछ।
तपाईँलाई के लाग्छ, जस्तो त्यति बेला त जस्तो त्यो तोडफोड गर्ने पनि रहरैले गरे जस्तो पनि भयो क्या कतिपय त, यो तोडफोड गर्नुपर्छ भनेर होइन कि रहरले हान्नुपर्छ, त्यो एक्कासी गए जस्तो पनि भएन होइन?
होइन, कुनै समूह, कुनै सङ्गठन, कुनै समूहले त्यो उसको फाइदा पनि उठायो, त्यस पनि छ। कुनै अब कोही समूह पुलिसदेखि अलिकति आक्रोशित थियो होला, कोही अब अदालतदेखि आक्रोशित थियो होला, कोही नगरपालिकादेखि थियो होला, त्यसमा चाहिँ त्यो अलिकति ऊ चाहिँ भयो, त्यसमा चाहिँ अलिकति मनोमानी नै भएको छ भन्ने लाग्छ मलाई।
रिसीले अब अहिले ठ्याक्कै कुराकानी गर्नुपर्दा सबैजनालाई तानिरहेछ। अब जस्तो तपाईँको जेनजीका साथीहरू पनि होलान्, अब त्यहाँ गल्ती गर्ने पनि साथीहरू होलान्, कतिपय कुराहरू हामीले देखिरहेछौँ जेलमा छन् धेरै जस्तो, अब तानिरहेछन्। झन् अबको सरकार आयो भने झन् के होला, त्यो हालत खराब जेनजीमाथि पर्न सक्छ। जस्तो अहिले त्यो तानिरहेको छ जुन, के कसरी बुझ्नु भएको छ यहाँहरूले चाहिँ, किन त्यहाँ पक्रिरहेछन् मान्छेहरू अथवा के छ त्यस्तो केही बुझ्नुभयो यहाँहरूले?
हामीले दाङ जिल्ला प्रमुख एसपी साहबसँग पनि भेट्यौँ, अनि त्यसपछि उहाँहरूसँग छलफल हुँदाखेरि उहाँहरूले अहिले ट्राफिक प्रहरीदेखि ल्याएर अदालत यता यो जलाउनेहरूलाई चाहिँ पकडिरहनु भएको भन्ने यो विषय चाहिँ आइरहेछ। सबभन्दा मैले अघि पनि जोडेँ, सबभन्दा मुख्य कुरा यो आन्दोलनको संस्थागत गर्न जरुरी छ, यो बहसमा जरुरी छ। जेनजी एलायन्स भन्नुहुन्छ, उहाँहरूले गर्नुहोस् न, यसमा बहस गर्नुहोस् न, गृहमन्त्रीलाई मात्रै गाली गरेर हुन्छ होइन? यो आन्दोलन के थियो त, के डिजाइनको आन्दोलन थियो, यसमा बहस गर्न जरुरी छ नि त। जेनजी एलायन्स भन्नुहुन्छ, जेनजी रेड फोर्स भन्ने अहिले माओवादीहरूले गर्नु, उहाँहरूले सबै एउटा युनिफिकेसन गरेर एउटा सम्झौता गर्नु पर्यो। यो आन्दोलन भनेको जनआन्दोलन हो, यसले परिवर्तनको लागि गरे आन्दोलन हो होइन? अब थुप्रै ठुलो आपराधिक घटना घटाएको छ भने त्यही अनुसार जानु पर्यो होइन? त्यसमा चाहिँ बहस गर्न जरुरी छ। अहिले त्यो बहस चाहिँ एउटा ग्यापिङ भइरहेको छ, अहिले त्यो ग्यापिङ भएर अहिले इलेक्सनको मुभमेन्टमा गइरहेछ त्यो माहौल, त्यसलाई चाहिँ आन्दोलनको विषयमा पनि अलिकति ध्यान दिन जरुरी छ।
अब यहाँको जस्तो अब कुरा आयो त्यही अहिले जेल तानिरहेको, जस्तो सबै नारा लाउने सबै सडकमा आउने मान्छेहरूलाई जेल राख्न थाल्यो भने त जेल राख्ने ठाउँ पनि छैन, तर पनि तिनीहरूलाई के गरिनुपर्छ जस्तो लाग्छ? यसलाई छानबिन गरिनु परोस् अथवा यहाँहरूको माग चाहिँ केही छ या यसप्रति त धेरैजनाहरू त भित्र जानु नै भएको छ।
यसमा निष्पक्ष छानबिन गर्न जरुरी छ। साथै यही आन्दोलनबाट जन्मिएको यो सरकारले पनि यस विषयमा चाहिँ अलिकति महत्त्वपूर्ण भूमिका निर्वाह गर्न जरुरी छ। जेनजीका साथीहरूसँग, जेनजीको जो अहिले नेतृत्व भनेर दुई चारजना जो हुन् उहाँहरूसँग बहस गरेर उहाँहरूले के चाहनुहुन्छ त्यस विषयमा चाहिँ अलिकति गहन भूमिका गर्न जरुरी छ। नेपाल सरकारले अझ प्रधानमन्त्रीले त्यो गर्न जरुरी छ। अनि त्यसबाट एउटा समाधान त निक्लिन्छ, हरेक कुराको त समाधान निस्किन्छ, त्यसको त्यो समाधानको बाटोमा जान जरुरी छ। र त्यति अब कोही आपराधिक घटनामै संलग्न छ अथवा कोही यत्तिकै फसिरहेको हुन्छ नि त, त्यसलाई पनि अब जोगाउन निष्पक्ष छानबिन पनि गर्न जरुरी छ।
तपाईँले आन्दोलन गर्नुभयो, गरियो, सबैले गरियो, सबैले गर्नुभयो, तर पनि सरकार उपलब्धि भयो त केही भने जस्तो भयो त?
सरकार यस्तो हो, सर्वप्रथम त अब सरकारले केही गरेन भन्ने कुरा त एउटा गलत हो। सरकार यो अन्तरिम सरकारले जुन अहिले यति ठुलो आन्दोलन पश्चात पनि यति शान्तिपूर्ण रूपमा, म चाहिँ सरकारलाई कहिले पनि गाली गर्दैन, यति शान्तिपूर्ण रूपमा देशलाई अगाडि बढाइरहेको छ र साथसाथै निर्वाचन पनि गर्ने प्रक्रिया देखिरहेको छ, अहिले राम्रो देखिरहेको छ, निर्वाचनतिर पोजिटिभ भाइब्स गइरहेको, त्यसकारण पनि यो सरकारलाई राम्रै भन्न सकिन्छ। र आन्दोलनको विषयमा जुन आन्दोलनमा होमिएका साथीहरूको विषयमा चाहिँ अलिकति गहन छलफल गर्न चाहिँ जरुरी छ।
अब यहाँहरूले चाहिँ जो आन्दोलन गर्नुभयो, अब इलेक्सनतिरको कुरा छ होइन, इलेक्सनतिरको जस्तो अब राजनीतिक दलका नेताहरू मात्रै कसिनु भएको छ, अब दाङ जिल्लाबाट के छ तपाईँहरूको जेनजीबाट कोही आउने अथवा प्रदेशतिरबाट कसैले खबर गरिरहेको, यहाँबाट कोही जेनजीको प्रतिनिधि भएर उठ्छ त?
इलेक्सन
अब यहाँ पनि दुई तिनवटा क्षेत्र छन्, के छ यहाँहरू केही बहस गर्नुपर्छ, छलफल छ?
सर्वप्रथम त यस्तो छ, जेनजी अब पार्टी अब दलीय व्यवस्थामा भइसकेपछि अब स्वतन्त्रता स्वतन्त्र भएर मात्र पनि ठ्याक्कै हुँदैन। अब त्यहाँबाट नि हाम्रो समानुपातिक प्रणाली छ जुनमा 110वटा सांसदहरू चुनिनुहुन्छ, त्यो प्रणाली भएको नाताले हामी एउटा दलीय व्यवस्थामा त जान जरुरी छ। र सर्वप्रथम त हामीले जेनजीले के गर्नु पर्यो भने चाहिँ दाङ क्षेत्र नम्बर 2 को विषय कुरा गर्दाखेरि दाङ क्षेत्र नम्बर 2 मा हामी कस्तो सांसद खोज्छौँ त, जेनजीको भाइबसँग मिल्ने कस्तो सांसद हामी खोज्छौँ त, त्यो कस्तो खालको टेक्नोलोजी हामीले भनेको टेक्नोलोजीसँग कसरी जुझ्न सक्छ त, त्योमा बहस गर्न जरुरी छ। हाम्रै दाङ क्षेत्र नम्बर 2 मा दुईवटा विश्वविद्यालय छ, एउटा संस्कृत विश्वविद्यालय, एउटा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान। त्यसलाई कसरी नीतिगत रूपमा एउटा संरक्षण गर्न सक्छ, त्यसलाई अगाडि बढाउन सक्छ भन्ने खालकोमा त्योमा बहस गर्न जरुरी छ। क्यापेबल र योग्य उम्मेदवारलाई जिताउन जरुरी छ। अहिले पछिल्लो समय कुनै पनि अब मेरो पारिवारिक म यो लेगेसीबाट गुज्रेको छु भनेर त्यसरी भोट मतदान जेनजीहरूले एउटा अपहेलित, पहिला इलेक्सन पोलिटिक्स भन्ने बित्तिकै जेनजीमाथि एउटा जेनजी युवाले चाहिँ अलिकति घृणा गर्ने, इलेक्सन पनि अब त्यो बाध्यता रूपमा भोट हाल्ने खालको थियो। अहिले चाहिँ जेनजीकोमा एउटा चेन्ज चाहिँ छ होइन, मेरो लिडर चाहिँ यस्तो होस् भन्ने छ, सक्षम लिडर।
अहिले सक्षम लिडर छान्ने भन्ने यहाँहरूको हुन्छ।
मैले भनेको म त्यो लिडरसँग बस्दाखेरि उसको कुरामा म प्रोत्साहन हुँ, मलाई एउटा हौसला मिलोस् भन्ने खालको छ। त्यस कार्यमा हामी चाहिँ एउटा सक्षम कुशल एउटा भिजन भएको सांसद भनेको त एउटा नीति निर्माण बनाउने ठाउँ पनि हो, त्यसको लागि नीति निर्माणको पनि ज्ञान हुनु पर्यो।
होइन, पूर्वाधार विकासको पनि ज्ञान हुनु पर्यो। यति ठुलो दुईवटा विश्वविद्यालय छ जुन भनेको हाम्रो दाङको लागि त एउटा हिरा हो नि त दुईवटा विश्वविद्यालय। त्यो हिरालाई चम्काउने एउटा लिडरसिप चाहियो जुन दुइटै निर्वाचन क्षेत्रमा पर्दछ। भोलिको दिनमा अब अर्को पनि एउटा मेडिकल कलेज खुल्छ जसले गर्दा दाङमा एउटा मेडिकल हबको रूपमा स्थापना हुन सक्छ। थुप्रै अहिले त अन्तर्राष्ट्रिय भारत हो कि कताबाट एकजना मेडिकल पढ्न पनि आउनु भएको छ अहिले एमबिबिएस पढ्न, त्यो हुन सक्नु पर्यो होइन। तब मात्र त एउटा उसलाई प्रोत्साहन गर्न सक्छ एउटा देश, एउटा निर्वाचन क्षेत्र। मेरो यो समग्र रूपमा 2 नम्बरको प्रतिनिधित्व हो कि सांसद भनेको।
यदि त्यस्तो सांसदै उठ्नु भएन भने यसलाई नयाँ खोज्छ जेनजीले अथवा केही माग गर्छ यो उठ्नु पर्यो भन्ने अथवा केही मानसिकता छ?
अब जेनजी अब अझै निर्वाचन आउन त अझै 2-3 महिना छ, त्यो बेलासम्म समग्र रूपमा मलाई लाग्छ जेनजीले त्यो खालको नेतृत्व चाहिँ पाउँछ, त्यसको खोजीमा चाहिँ छ। समग्र रूपमा अहिले यो क्षेत्रमा एउटा कुनै न कुनै त आउला नि त, योग्य त आउला नि त। त्यो कुनै दल एबिसी दल भन्ने भन्दा नि योग्य छ भन्दा हामी त उसलाई सपोर्ट गर्छौँ नि त, हामीले उसलाई त निर्वाचित गर्छौँ नि त। सपोर्ट भन्ने कुरामा उनीसँग सँगसँगै नहिँडे पनि भोट हाले त सपोर्ट हो नि त। त्यो कारणमा
अब तपाईँहरूको जुन यहाँ दाङ क्षेत्र नम्बर 2 को कुरा विशेष गरी यो घोराही चाहिँ पर्ने कारणले गर्दाखेरि यहाँनिर के चाहिँ अलिकति आवश्यकता हो तपाईँहरूको नजरबाट? तपाईँहरू बसिरहेको हुनाले अलिकति विश्वविद्यालयका त कुरा भए, त्यो बाहेकका केही कुराहरू छन् त्यो यो खोजिरहेछौँ भन्ने केही चाहिँ यहाँहरूको तर्फबाट?
हाम्रो समग्र रूपमा भने मैले दुईवटा, एउटा प्रतिष्ठानको विषय, एउटा संस्कृत विश्वविद्यालयको विषय। अर्को कुरा हामीले चाहिँ व्यवसायलाई प्रोत्साहन गर्न जरुरी छ। जब व्यवसायले व्यवसाय गर्छ त्यहाँबाट आएको करले नै राज्यको ढुकुटीमा ऊ त्यो भएर त्यो ढुकुटीले नै देश चल्ने हो नि त। व्यवसायले प्रोत्साहन गर्नु जरुरी छ। त्यो चाहिँ अब व्यवसाय निकायका सङ्गठनहरूले उहाँहरूलाई प्रोत्साहन गर्न जरुरी छ। र साथसाथै दाङमा रहेको पर्यटकीय स्थलको पनि एउटा संरक्षण र उसको प्रचार गर्न जरुरी छ। तब मात्र न अन्तर्राष्ट्रिय जुन अहिले स्वर्गद्वारी महाप्रभुको जुन यो पाथवे हो, यो हामीले स्वर्गद्वारी सर्किट भन्छ, यो बाटोबाट जानुपर्छ।
यो यही बाटै जानुपर्छ।
योलाई हामीले प्रमोट गर्न सक्यौँ भने त तब मात्र न हाम्रो ठाउँको विकास हुने हो, हाम्रो ठाउँको एउटा प्रोत्साहन हुने हो। विकास हुने भन्दैमा बाटो मात्र बनेर त एउटा बाटो त एउटा आवश्यकता हो। हामीले एउटा व्यावसायिक रूपमा जोड्न सक्यौँ भने मात्र त एउटा विकास हुने हो।
अब दाङ जिल्लाकै तुलसीपुरमा एयरपोर्ट छ, जो त्यही एयरपोर्टकै मुद्दा देखाउँदै हामी बनाउँछौँ भन्दै निर्वाचनमा जित्नु पनि हुन्छ, तर त्यो प्लेनै नउड्ने सम्भावना भइसक्यो। एयरपोर्ट त छ तर पनि राम्रो प्लेन आन्न र उड्ने भने पनि कति हप्तामा बुधबार कहिले उड्ने भने त्यही पनि उड्दैन। अनि यसबारेमा केही सोचेको छ जेनजीहरूले तपाईँहरूले?
यस्तो हो, एयरपोर्ट एउटा ट्रान्सपोर्टेसनको माध्यम हो। त्यो ट्रान्सपोर्टेसनको माध्यमले समग्र रूपमा धेरै कुरामा व्यवसायदेखि ल्याएर हरेक क्षेत्रमा त्यो एयरपोर्टले हान्ने गर्दछ। यदि हामीले दाङमा एउटा एयरपोर्ट राम्रो एउटा डेली उड्ने एउटा उडान हुने एउटा एयरपोर्ट बनाउन सक्यो भने प्रतिष्ठानमा अहिले विशेषज्ञ नपाएर धेरै खालको एउटा अवस्था छ होइन।
अट्किरहेको छ।
उहाँहरू 4 दिनको लागि दाङ आएर पाँचौँ दिन उहाँहरू आफ्नो जिल्लामा गएर बस्न सक्नुहुन्छ नि त, एटलिस्ट योग्य क्यापेसिटी भएको। अहिले दाङमा इन्जिनियरिङ क्याम्पस खोल्दैछ, घोडा इन्जिनियरिङ क्याम्पस, क्याम्पसकै अगाडि इन्जिनियरिङ क्याम्पस खोल्दैछ। त्यहाँको लागि अब प्रोफेसर भोलिको दिनमा दाङमा एयरपोर्ट छैन भनेर काठमाडौँको प्रोफेसरहरू दाङ नआउनु, बस चढेर जानुपर्छ है, भैरवा झर्नुपर्छ, त्यहाँदेखि बस चढेर आउनुपर्छ, यति गाह्रो छ भनेर उहाँहरूको एउटा हुन्छ नि त। त्यसकारण पनि एउटा एयरपोर्ट चाहिँ जरुरी छ।
अब तपाईँहरूले चाहिँ त्यो एयरपोर्ट त जरुरी नै छ, तर त्यो किन बनिरहेको छैन? अब त्यही हाम्रै संसदको कारणले अथवा हाम्रै नेताले गर्न रोकिरह हो अथवा सरकारले गर्न नसक्या हो?
त्यो मलाई लाग्छ त्यो एयरपोर्ट बनाउन त्यति ठुलो कुरा पनि छैन। नारायणपुरमा पनि एकचोटि फिल्ड भिजिट भएको थियो भन्ने सुने हो मैले। अब तुलसीपुरकोलाई नै एउटा बढाएर उसलाई अलिकति लेन बढाएर त्यसमा पनि गर्न सकिन्छ, त्यसमा अलिकति पैसा खर्च कति लाग्ला, त्यसलाई गर्न सक्यो भने मात्र। यहाँनिर चाहिँ कस्तो देखियो दलीय व्यवस्थामा, जस्तो दिपक गिरीले रेखा शर्मालाई नपताउने, रेखा शर्माले मेडमणि चौधरीलाई नपताउने।
नपत्याउने।
अब कस्तो हुनु पऱ्यो, तिनवटा त एउटै डिस्ट्रिक्टको एउटा रिप्रेजेन्टेटिभ हो नि त, उहाँहरू मिलेर जान सके मात्र न उहाँहरूले पहल गर्नु पऱ्यो नि त। उहाँहरूले आफ्नो तिनजनामा तिनवटै फरक दलबाट हुनुहुन्थ्यो, एकजना त एउटा दलको त स्योर सरकारमा हुनुहुन्थ्यो नि त हरेक टाइम, उहाँहरूले त पहल गर्न सक्नुहुन्थ्यो नि त एटलिस्ट।
त्यो मात्र होइन, जस्तो तुलसीपुर घोराही सडक खण्डै बन्न सकेको छैन यहाँ, त्यो तपाईँहरूले देखिराख्नु भएको छ, भोगिराख्नु भएको छ।
त्यो त अहिले पछिल्लो समय फेरि एउटा राजनीतिक अहिले काम डोजर लागिरहेछ, फेरि अब हुने यो काम हुँदैछ भनेर एउटा राजनीतिक अखडा, एउटा राजनीतिक एउटा चुनाव दिने भोलिको दिनमा म्यान्डेट बनाउँदै हुनुहुन्छ साथी राजनीतिक दलका नेताहरूले। अब त्यो पनि गर्नु भएन, काम गर्नु पऱ्यो नि त विशेष रूपमा। अब अहिले फेरि डोजर दुई चारवटा माटो टिप्पर माटो फाल्ने, अनि फेरि इलेक्सन सकिन्छ जितेर जाने, अनि त्यसपछि फेरि ठम्म।
एउटा प्रक्रियाको त्रुटि छ, सबभन्दा एउटा प्रक्रिया
फेरि पनि त्यस्तै नहोला भन्न त सकिन्न नि, अब फेरि हामीलाई छान्छौँ फेरि त्यस्तै छानिदिने हो कि भन्ने डर छ नि फेरि पनि।
होइन। त्यसकारण पनि यो फागुन 21 को निर्वाचन यति आवश्यक छ नि हजुर। हामीले यति योग्य, म तपाईँले कस्तो सोच्नुहोस् भने भोट हाल्ने बेला मैले मेरो दाङ क्षेत्र नम्बर 2 मा मैले भोट हाल्दैछु भने मैले मेरो नेता कस्तो होस् भन्ने त्यो सोचेर हाल्नुहोस् क्या, जिताउनको लागि हाल्ने होइन क्या। मेरो नेता यो हो है, यसले चाहिँ मेरो आवाज उठाउँछ है, यसले चाहिँ 2 नम्बर क्षेत्रको कुरा गर्छ है, 2 नम्बर क्षेत्रले यहाँदेखि यहाँ पुगाउँछ है। अझ विशेष रूपमा त अझ संसदीय अझ नीति निर्माणको काममा पनि लाग्ने हो। त्यो नीति निर्माण अहिले यहीँ अब जग्गाको विषय जुन अहिले स्वर्गद्वारी गुठीको जग्गाको विषय ठुलो राजनीतिक विषय छ नि त। अहिले एमालेदेखि ल्याएर थुप्रै काङ्ग्रेस माओवादीका यहाँ ठुलो महासचिवदेखि ल्याएर अब केन्द्रीय सदस्य भएको जुन जिल्लामा यति ठुलो बहस चलिरह, यसलाई पनि अब संस्थागत अब दिनुपर्ने हो भने दिनु पर्यो, होइन भने अब स्वर्गद्वारीले नै फिर्ता गर्नु पर्यो, फिर्ता गर्नु पर्यो। त्यति ठुलो जग्गामा
यहाँको माग चाहिँ मैले बुझेन सर, अब नयाँ व्यक्तिलाई चयन गर्नु पर्यो कि जुन युवाले गर्नु सकोस्, किन योभन्दा पहिला गरेकाले सकेनन् भन्ने नै हो।
हो होइन, हो
अब यहाँहरूले पनि एउटा कुरा जेनजी भन्यो, अब माथिबाटै त्यस्तो कुरा भइरहेछ, तल मात्रै एक्कासी गर्न त सकिन्न, तर पनि माग चाहिँ तपाईँको के हो भने परिवर्तन जरुरी छ, यही त हो।
सकिन, परिवर्तन जरुरी छ। र हामी पुराना होइन, हामी नयाँ खोज्छौँ। नयाँ कुन मानेमा खोज्छौँ? नयाँ फेस होइन, नयाँ प्रक्रियाको मान्छे खोज्छौँ, नयाँ भिजनको मान्छे खोज्छौँ, नयाँ जुन जेनजीको टेक्नोलोजी र जेनजीको भिजन र भाइबसँग मिल्ने खालको हुनु पर्यो, बुझ्नु पर्यो।
त्यो चाहिँ अब चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने यहाँहरूको माग हो।
अब तपाईँ अब यो प्रक्रिया त जुन अहिले प्रणाली त निर्माण भयो, अब जसरी अहिले एउटा जसरी अहिले राजनीतिक आन्दोलनलाई व्यक्तिगत आन्दोलनमा लगियो, जसरी अहिले गृहमन्त्रीको घर खोजी खोजी हान्ने प्रक्रिया त यो ट्रेन्ड त आयो नि।
आयो
भोलिको दिनमा यहाँबाट जितेर सांसद गयो भने काम गर्न सकेन भने याद गर्नु होला, त्यो फेरि रिपिट हुन।
फेरि त्यही हुन्छ
अब हामीले त्यही खालको ट्रेन्ड बसाल्यौँ नि त। हिजोको दिनमा नै आन्दोलन हुन्थ्यो, जनआन्दोलन हुन्थ्यो, तर गृहमन्त्री घर खोजी खोजी हान्थ्यो कसैले?
छैन।
व्यक्तिगत हुन्थेन नि त, राजनीतिक आन्दोलन।
अबको चुनौती के छ भने अब दाङ जिल्लाबाट जितेर मात्रै होइन, अब काम गर्यो भने नत्र झन् यो देशै छोड्नुपर्ने अवस्था आउन सक्छ, दाङै छोड्नुपर्ने अवस्था आउन सक्छ।
जित्नमा जितेर काम गर्न झन् गाह्रो छ, अवस्था आउन सक्छ, अवस्था आउन सक्छ।
यहाँको भनाइ चाहिँ
त्यही भएर स्थापित हुनको लागि काम गर्नु पर्यो, जनतासँग भेट्नु पर्यो, जनताको के छ गुनासो त्यो सम्पर्क समिति बनाउनु पर्यो। हरेक वडामा सांसदले सम्पर्क समिति बनाउनु पर्यो, हरेक वडामा एक एकजना व्यक्ति राखेर उहाँहरूले सम्पर्क समिति एउटा भोलिन्टियर खालको एउटा टिम बनाउन सक्नु पर्यो। बरु त्यसमा जे जे साथीहरूले सहयोग गर्नुपर्छ, हामी रेडी छौँ तयार, होइन? त्यो संस्थागत गर्न जरुरी छ। उहाँहरूको आवाज के छ त्यो उहाँहरूले गरी एउटा सचिवालय निर्माण गरेर सचिवालयको प्र्याक्टिस गर्नु पर्यो, होइन? प्रपर सचिवालयको प्र्याक्टिस गर्न सके मात्र सबल सांसद भइन्छ।
जनताले धेरै ठुलो आशा पनि खोजेका छैनन् दाङमा, होइन?
छैन, छैन।
केही साना साना कुराहरूलाई व्यवस्थित गर्ने मात्रै हो, त्यही पनि त्यो सकिरहेको छैन। जस्तो तपाईँले भने जस्तो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका कुरा होस्, चाहे विश्वविद्यालयका कुरा होस्, चाहे एयरपोर्टको कुरा होस्, चाहे घोराही सडक खण्डको कुरा होस्, चाहे स्वर्गद्वारी गुठीको कुरा होस्, यसलाई पनि व्यवस्थित गराउन सक्ने भएपछि मात्रै पनि धेरै अपेक्षा छ जनतासँग, छैन नि, होइन?
त्यहीलाई नै यति हो कि कस्तो खाले एउटा सांसदले मात्रै त सबै गर्न सक्दैन। फेरि सांसद सहितको जनप्रतिनिधिहरूले पनि सांसदमा एउटा लिडरसिप क्यापेसिटी हुनु पर्यो, जसले चाहिँ तिनवटै क्षेत्रको सांसदहरू मिलेर उहाँहरूले आफ्नो क्षेत्रको जनप्रतिनिधिहरूलाई मिलाएर राख्न सकेर तब मात्र न एउटा देशको बारेमा सबै यो दाङ जिल्लाभरिकै जनप्रतिनिधिहरू एउटा आवाज उठाएर तिनजना सांसदहरू गएर अहिले प्रधानमन्त्री कार्यालयमा अहिले धरना बस्यो भने यहाँको एयरपोर्ट बन्दैन, यहाँको फोर लेन सडक खण्ड बन्दैन,
भन्छ।
बन्दैन। अनि आफ्नो दलमा आवाज उठाउन नसक्ने, केपी ओली यताबाट हिँड्नुभयो भने टाउको तल झार्ने, शेरबहादुर हिँड्नु पनि टाउको तल झार्ने, एउटा बोल्ने हिम्मत छैन, अनि कहाँबाट हुन्छ? एउटा युनिफिकेसन हुनु पऱ्यो, युनाइटेड हुनु पऱ्यो। जनप्रतिनिधि भनेको त लिडर हो, त्यो लिडरले त अरे सांसद भनेको त लिडर हो, त्यो लिडरले त तलको मेयर साहबदेखि ल्याएर वडा चाहिँ सबैलाई युनिफिकेसन गर्न सक्नु पऱ्यो, तब मात्र न एउटा जिल्लाको विकास हुन्छ। हामी सँगसँगैको नारायणघाट अहिले कहाँ छ, हामी सँगसँगैको बुटोल अहिले कहाँ छ, होइन?
अब तब अहिले अब हुन त भएन, जे कुरा लाग्थ्यो हामीलाई पनि लागेको थियो, तपाईँहरूलाई पनि लागेको थियो होला। जुन कुराहरू जस्तो कार्यकारी प्रधानमन्त्री चाहिँ चुन्ने भएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ, त्यो हुन चाहिँ सकेन, होइन भाइ? त्यो चाहिँ तपाईँलाई कतिको लाग्थ्यो त्यो कुराहरू चाहिँ?
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री व्यवस्था, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री व्यवस्था त हुन्न, ठ्याक्कै राष्ट्रपति व्यवस्था चाहिँ हुन्छ, प्रणाली हुन्छ, प्रधानमन्त्री पनि बनाउन सकियो। तर त्यो प्रणाली चाहिँ मलाई अलिकति देशको लागि एउटा खतरनाक, किनभने हामी एउटा ठुलो विशाल दुईवटा राष्ट्रको बिचमा छ, इन्टरनेसनल पोलिसीको हिसाबले पनि अलिकति यो खतरनाक नै हुन्छ। भोलिको दिनमा उहाँ तिब्बतको जस्तो केस नहोला भन्न सकिन्न, एकजना मान्छेलाई चलाउनु र धेरैजना चलाउनु। त्यो संसदीय व्यवस्था नै मलाई उचित व्यवस्था लाग्छ र संसदीय व्यवस्थामै हामीले एउटा राम्रो नीति निर्माणको प्रणाली बनाउन सकियो। जस्तो अहिले समानुपातिक व्यवस्थालाई जसरी अहिले आफ्ना श्रीमतीहरूदेखि लिएर भान्जीहरूसँग भर्ती केन्द्र भएको छ, त्यसलाई न्यूनीकरण गर्न सकियो, राम्रो कुशल योग्य विज्ञहरूलाई मन्त्री बनाउन सकियो र सांसद भएको मान्छेलाई मन्त्री होइन कि विज्ञहरूलाई मन्त्री बनाउन सकियो र प्रदेशको संरचनालाई अलिकति घटाएर एउटा प्रदेशमा समानुपातिक व्यवस्था नराखेर प्रत्यक्ष निर्वाचित एउटा व्यवस्था राखेर गर्न सकियो भने चाहिँ एउटा राम्रो प्र्याक्टिस हुन सकिन्छ र यो संसदीय व्यवस्थालाई चाहिँ अलिकति व्यवस्थित गर्न सकियो भने चाहिँ यो व्यवस्था नै गुड हो जस्तो लाग्छ मलाई।
अब तपाईँको अरू केही पनि आस्थामा हुनुहुन्थ्यो योभन्दा पहिला अथवा केही तपाईँसँग सङ्गठन अथवा विद्यार्थी सङ्गठन केहीमा आबद्ध हुनुहुन्छ हुन्न यहाँ चाहिँ?
हो, यस्तो म पछिल्लो समय म एउटा समाजमा केही गरौँ भन्ने एउटा अपेक्षासहित एउटा निश्चित अब उमेर समूहमा साथीभाइहरूसँग काम गर्दै गर्दा म अलिकति डेमोक्रेटिक विचारमा अलिकति बिलिभ गर्ने गर्दथेँ। उहाँ त्यसकारण म अलिकति त्यही विचारमा थिएँ र साथीहरूसँग त्यहाँ पनि एउटा सामाजिक कार्यहरू गरियो, राम्रो कार्य गर्नको लागि जहाँ पनि गर्न सकिन्छ नि त भन्ने कुरा। त्यहाँ पनि राम्रा नेताहरू हुनुहुन्छ, एमालेमा पनि राम्रा नेताहरू हुनुहुन्छ, माओवादीमा पनि राम्रा नेताहरू हुनुहुन्छ, उहाँहरूलाई प्रोत्साहन गर्नु पर्यो। र अहिले पछिल्लो के समय के छ, युवाहरूलाई भित्र पार्टीभित्र एउटा दलभित्र एउटा ठाउँ नदिएका कारण उनीहरू विचलित भइरहेका छन्। उनीहरू पार्टी दलमा भएको जुन एउटा कृपावाद छ, नातावाद छ, त्यसका कारण नै उहाँहरू विचलित भएर पार्टीबाट पार्टी छाड्ने प्रक्रिया देखिरहेछन्। उहाँहरूलाई संस्थागत गर्न जरुरी पर्यो। हरेक दलले अहिले त्यो संस्थागत गर्न सक्यो र अलिकति रिफर्म ल्याउन सक्यो, पार्टीमा युवाको एउटा लिडरसिप ल्याउन सक्यो भने चाहिँ समग्र रूपमा दलीय व्यवस्था नै उचित हो। र दलमा मलाई लाग्छ काङ्ग्रेसको विचार पनि आफ्नो हिसाबले डेमोक्रेटिक विचार राम्रो हो, एमालेको पनि आफ्नो जनताको बहुदलीय जनवाद एक हिसाबले राम्रो हो र पछिल्लो समय माओवादीको पनि आफ्नो विचार राम्रो हो। साथसाथै विचार फेल भएर त्यहाँनिर व्यक्ति हाबी भएका कारण दल अलिकति दुर्गन्धित भएको हो। जसरी शेरबहादुर देउवा काङ्ग्रेसमा हाबी भएको कारण विचारभन्दा नि शेरबहादुर देउवा हाबीका कारण भएको कारण नै दल त्यस्तो भएको हो, केपी ओली हाबी भएको कारण नै यस्तो भएको हो। त्यसकारण रिफर्म चाहियो, विचारमा बहस गर्न जरुरी छ, सिस्टममा बहस गर्न जरुरी छ। एउटा हामी सानो व्यवसाय चलाउनु त एउटा सिस्टम चाहिन्छ भने यत्रो राष्ट्र चलाउनु त एउटा सिस्टमको निर्माण गर्न जरुरी छ नि त।
महाधिवेशन हुँदैछन्, अब काङ्ग्रेसको पनि महाधिवेशन अथवा एमालेको पनि हुँदैछ, सबैको महाधिवेशन चलिरहँदाखेरि नयाँ युवालाई दिनुपर्छ अथवा पुरानोलाई छोडेर नयाँ आउनुपर्छ भन्नेमा यहाँ कतिको विश्वस्त हुनुहुन्छ?
सबैको म चाहिँ अझ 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 दलीय व्यवस्थामै त्यहाँनिर भित्र नै अलिक प्रक्रिया नै त्रुटि छ होइन, तर त्यही पनि ठिक छ। एउटा रिफर्म चाहिँ यति ठुलो आन्दोलन भइसकेपछि एउटा युवाको सहभागिता चाहिँ चाहियो। निश्चित कोटा चाहिँ हरेक दलमा 30% 20% चाहिँ एउटा युवाको सहभागिता दिन पर्यो, प्रतिनिधिको चुन्ने व्यवस्था गरिदिन सक्नु पर्यो। र लिडरसिप पनि अलिकति अब तपाईँको मेरो र घरमा मेरो बुवाको त अलिकति कुरा मिल्दैन भने त्यति जेनेरेसन ग्याप छ नि त, उहाँहरू त हजुरबुवा लेभलको हुनुहुन्छ, जेनेरेसन कहाँदेखि कहाँ गइसक्यो। त्यस विषयमा चाहिँ अब चाहिँ अलिकति हुन्छ नि त Gen Y, Gen X generation, Gen Y जेनेरेसनका साथीहरू दाईहरूलाई चाहिँ एउटा लिडरसिप गर्न सक्यो भने अहिलेको निर्वाचनमा नभए भने भोलिको दिनमा निर्वाचनमा त अघि बढ्न सक्छ भन्ने एउटा रिफर्म चाहिँ आउँछ नि त।
यहाँको पढाइ चाहिँ केमा निरन्तर छ अथवा कुन विषय पढिराख्नु भएको छ? अब यतातिर पनि एउटा समाजसेवी त लागिराख्नु भएको छ, अभियन्तामा लागिराख्नु भएको छ।
हो, म चाहिँ अहिले यही त्रिभुवन विश्वविद्यालयमा बिएससी सिएसआइटी पढ्छु, IT information technology IT subject नै पढ्छु।
पछिल्लो समयमा आइटीको कुरा आइहाल्यो, अब एआईका कुराहरू छन्, धेरै कुराहरू एआईका कुराहरू आइटीका कुराहरूमा पछि छन्। अलिकति एआई चलाउन पनि धेरै IT सम्बन्धी सम्बन्धित भए हुनाले समय भनेको कम्प्युटरमै बढी केन्द्रित हुनुपर्नेछ। के छ पछिल्लो समय के भन्न चाहनुहुन्छ तपाईँ आइटीको विषयमा?
म के भन्न चाहन्छु भने एउटा जुन प्रणालीको अरे भ्रष्टाचार जुन प्रणालीबाट त्रुटि भएपछि भ्रष्टाचार बिउतिने हो। जुन प्रणालीलाई न्यूनीकरण गर्न एउटा सहजीकरण गर्नका लागि एउटा आइटीको प्रयोग, प्राविधिक प्रयोग गर्न जरुरी छ। जसरी मालपोतमा अहिले जसरी लाइन, जसरी अहिले हाम्रै हस्पिटलको विषयमा अहिले लाइन बस्नुपर्छ, घरबाटै ई टिकेटिङ बिल काट्ने एउटा सिस्टम गराइदिन सक्ने एउटा सफ्टवेयर बनाउने त हो, त्यसलाई कन्ट्रोल गर्ने एकजना मान्छे राख्ने त हो। उहाँ त्यो भइसकेपछि घरबाट त सबैले काट्न सक्यो, 10-15 जना त्यहाँ हामीले तलब खुवाएर राख्नु पनि परेन। एउटा खालको एउटा कम शुल्कमा एउटा त्यो पनि भयो, प्राविधिक रूपमा पनि प्रयोग गर्न जरुरी छ। अहिले थुप्रै खालको अहिले जिल्ला प्रशासन कार्यालयमा हामी अहिले नागरिकता बनाउँदै जाँदा नागरिकता बनाउँछौँ र त्यहीँबाट हामीले नागरिकता बनाइसक्यो, त्यहीँबाट फेरि राष्ट्रिय परिचय बनाउन जाँदाखेरि हामीलाई फेरि पनि नागरिकताको फोटोकपी मागेर हामीलाई जिजो गरिन्छ। तर त्यो सिस्टमलाई जोड्न जरुरी छ नि त। अहिले पछिल्लो समय देख्यो नि त, निर्वाचन आयोगमा दर्ता गर्नको लागि त्यही एनआइडी कार्डबाट कति सहज भयो, टेक्नोलोजीको प्रयोग गर्न जरुरी छ नि त।
सहज छ,
अहिले IT आवश्यकता छ।
त्यसको लागि IT आवश्यकता छ।
यही फ्रस्ट्रेसन यो जुन अहिले त्यो प्रणाली छ नि, जुन हामी जस्तो जेनजीहरू अहिले ओडा गरेर धाउने पनि अहिले ओडा अध्यक्षले कहिले यो रुम कहिले यो रुम भन्छ, सरकारी कार्यालयमा कहिले यो रुम कहिले, त्यसलाई सहजीकरण गर्न एउटा सिस्टमको निर्माण गर्नु पऱ्यो नि। त्यही फ्रस्ट्रेसनले नै यो जेनजी आन्दोलन भएको हो। त्यो जेनजी आन्दोलन यो फ्रस्ट्रेसन निर्माण अरे न्यूनतम गर्नको लागि प्रपर प्रणाली जुन प्राविधिक रूपमा आइटीको प्रयोग गरेर मात्र सम्भव छ।
तपाईँ चाहिँ दाङकै हुनुहुन्छ, अब यो म सोध्न छुटाएको थिएँ, यहाँ चाहिँ जन्मको दाङै हो अथवा दाङमै बसिबास गर?
मेरो दाङ हो, मेरो दाङ घोरेप महानगरपालिका वडा नम्बर 1 मा मेरो जन्मस्थान हो। मेरो अहिले बसाइ चाहिँ घोरेप महानगरपालिका वडा नम्बर 14।
अब तपाईँले यहाँ बसिराख्नु भएको हुनाले अलिकति दुई चारवटा कुरा त भन्नुभयो, तपाईँले वरिपरि देखिरहेको जुन अब के चिजहरू चाहिँ कमी छ है दाङमा चाहिँ यो भइदिए भए अलिकति मलाई नै सहज हुन्थ्यो भन्ने सानातिना कुराहरू, ठुला भन्दा पनि केही छन् सानातिना कुराहरू?
जस्तो घोरेप महानगरपालिकामा एउटा जङ्गल, एउटा फरेस्ट जुन छ नि त, जङ्गलहरू छ नि त, त्यसलाई चाहिँ एउटा बोटानिकल एउटा गार्डनको रूपमा, एउटा जूको रूपमा चाहिँ निर्माण गर्न सक्यो भने पर्यटकीय हिसाबले र अध्ययनको एउटा एजुकेसनल हब, किनभने पछिल्लो समय दाङमा एउटा इन्जिनियरिङ क्याम्पस अब खुल्दैछ, छिटै खुल्दैछ, त्रिभुवन युनिभर्सिटीको आङ्गिक क्याम्पस हो त्यो पनि। विश्वविद्यालय पनि अब यो तलको प्रतिष्ठानमा पनि एमबिबिएसको अध्ययन भइरहेको छ र साथसाथै यतातिर हाम्रो के भन्छ अरे अर्को मेडिकल कलेज खुल्दैछ, संस्कृत विश्वविद्यालय, एउटा रिसर्च सेन्टरको रूपमा एउटा दाङलाई चाहिँ इस्टाब्लिस गर्न सकिन्छ। किनभने नेचुरल रिसोर्सेसको हिसाबले पनि हामी एकदम धनी छौँ। यो स्थान होइन, जङ्गल खोला नालादेखि ल्याएर हरेक कुरामा हामी धनी छौँ। एउटा राम्रो बोटानिकल गार्डन, एउटा जू चाहिँ निर्माण गर्न सकियो भने एउटा रिसर्च सेन्टरको रूपमा दाङलाई चाहिँ स्थापित गर्न सकिन्छ।
अलिकति मैले सुनेको कुरा जस्तो हामी दाङमा बस्दै गर्दाखेरि खेतीयोग्य जमिन त धेरै छ, पानीको कारणले अलिकति पानी पुगेको छैन कि भन्ने छ, जस्तो अब बोरिङहरू खन्न नसकेला, ल्याउन नसकेला भन्ने छ, यहाँको नजरमा के छ त्यो?
होइन, सिँचाइको हिसाबले भन्ने हो भने दाङ सिँचाइको हिसाबले एकदमै ठिकै छ, मलाई चाहिँ राम्रै लाग्छ होइन। त्यसलाई चाहिँ अलिकति सहजीकरण गर्न सक्ने र बोरिङ पनि भन्नुभयो एउटा राम्रो समाधान हो त्यो पनि। खोला नाला पनि हाम्रो प्रशस्तै छ।
कतिपय माडी डाइभर्सन गर्ने भन्ने कुरा पनि आएको थिए।
त्यो पनि त्यो एक थियो, त्यो एउटा पहिला त अब यहाँको के आवश्यक छ त्यो गर्नु पर्यो, त्यसपछि त्यो चाहिँ गरौँला। र त्यसरी अब एउटा पर्यटकीय हिसाबले पनि एउटा दाङ अब्बल छ, एउटा पर्यटक ठ्याक्कै यहाँ पर्यटकीय स्थल पनि छन् दुई चारवटा, र साथै एउटा ट्र्याक वे पनि छ कि एउटा कोरिडोर, जस्तै एउटा सर्कुलर सर्किटदेखि ल्याएर हरेक छ नि त। यतातिर अब सल्यानतिरको पनि छ, उता प्युठान भयो, रोल्पाको जलजलाको एउटा ट्रेकिङ रुट पनि बनाउन सक्यो नि त। यहाँबाट ट्रेकिङ रुट बनाएर त्यो पनि एउटा गर्न सक्यो। थुप्रै डाँडाहरू छन् यहाँ, कोटहरू छन्, सवारी कोट, मौला कोट, यो पनि एउटा व्यवस्थित गर्न सक्ने एउटा राम्रो एउटा घोडदरामा एउटा राम्रो रेस्टुरेन्ट चलाएर उहाँले राम्रो कमाइ आम्दानी गरिरहनु भएको छ। र अर्को कुरा व्यवसायलाई पनि प्रमोट गर्न सकियो भने दाङमा त्यसले पनि प्रोत्साहन गर्छ। र साथसाथै थुप्रै खालको व्यावसायिक त्रुटि पनि भइरहेको छ, जुन प्रक्रियामा अहिले घोरेप महानगरपालिकामा एउटा सिमेन्ट फ्याक्ट्री छ, जुन सिमेन्ट फ्याक्ट्री कसरी यो यहाँको यो पास भयो, म यो अचम्म परिरहेको छु। अनि यति ठुलो बस्तीमा यो सिमेन्ट फ्याक्ट्री भनेको त स्लो पोइजन हो होइन, यो त बिस्तारै त्यसले क्षति गर्ने चिज हो धुलोले। अहिले हेर्दै जानु लक्षिमपुर गोगलीतिर त्यहाँ उब्जनु भएको त्यहाँ खेतीयोग्य खानेकुरा खान लायक छैन, त्यति अवस्था नाजुक छ। इन्भाइरोमेन्ट हिसाबले त म मानव भएर जन्मिसकेपछि त म स्वच्छ बाँच्न पाउने त मेरो अधिकार हो नि त, त्यो माथि त हनन भइरहेको छ नि त। अहिले हेर्नुहोस् त्यहाँ रोजगारी पाउने थुप्रै भारतका व्यक्तिहरू हुनुहुन्छ, त्यहाँका स्थानीयहरूले पनि थोरै निश्चित रूपमा उहाँहरूले कोटा पूर्ति गर्नलाई दिनुभयो होला, तर त्यो पनि एउटा व्यवस्थित त्यो व्यवसाय रूपमा बरु त्यसलाई कतै अलिक एउटा बस्तीदेखि 27 किलोमिटर कति किलोमिटर टाढा मात्र एउटा इन्डस्ट्री बनाउन मिल्छ। त्यो चाहिँ यहाँहरूले कसरी पास गर्नुभयो, अब को आएर को इन्जिनियरले यसरी भ्रष्टाचार गरेर पास गर्नु, म यसमा चाहिँ अचम्मित छु,
यो कुरामा नै विरोध छ तपाईँको।
मेरो विरोध छ।
अब नगरपालिकाले गरेका काम कर्तव्यहरू कस्तो लाग्छ यहाँलाई? केही कमी कमजोरी छन्, जस्तो फोहोर उठाउने कुराहरूदेखि ल्याएर केही कुराहरूमा चाहिँ कहिलेकाहीँ ठेक्कापट्टा हुने, कहिले के हुने पनि भन्ने सुन्छौँ, यसमा चाहिँ अलिकति महँगी कर उठाउनेहरू के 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 भइरहेको छ नि, कस्तो लाग्छ यहाँलाई?
करको विषयमा एक टाइममा आन्दोलन पनि भयो, थुप्रै अब राजनीतिक दलका व्यक्तिहरू, सामाजिक व्यक्तिहरूले आन्दोलन पनि गर्नुभयो। यस विषयमा कर उठाउनु ठिक हो, त्यो करले नै देशको एउटा ढुकुटी निर्माण गरेर हो, तर कर उठाए बापत जनतालाई त उहाँहरूले फेसिलिटी दिन सक्नु पऱ्यो नि, त्यो फेसिलिटीको आभास गराउन सक्नु पऱ्यो नि त, त्यो त छैन नि त। अहिले 1 नम्बर वडामा गएर बुझ्नुहोस्, त्यहाँ राम्रो अहिले स्वास्थ्य चौकी छैन। 19 नम्बरमा हेर्नुहोस् कति कठिन अवस्था छ, त्यो बाटो हेर्नुहोस्, अहिले हामीले नयाँ किनेको बाइक स्कुटर अहिले त्यो 3 महिनामै त्यो बिग्रिने अवस्थामा जान्छ होइन। कर उठाउनुहोस्, ठिक छ, कर उठाएकोमा केही छैन, तर कर अनुसारको फ्यासिलिटी दिन सक्नु पर्यो, जनतालाई सुविधा दिन सक्नु पर्यो, सुविधा सम्पन्न पार्न सक्नु पर्यो, त्यो चाहिँ जरुरी छ।
अब दाङ भनेर घोराईलाई मात्रै हेरिनु भएन कि जस्तै यहीँ दाङमा पनि कोही ठाउँमा चाहिँ दाङ भन्।
समग्र दाङ, मैले भने दाङ विकास गर्नको लागि एकजना लिडरको आवश्यक छ, जुन लिडरले तीनवटै निर्वाचन क्षेत्रको सांसदहरूलाई मिलाउन जरुरी छ र हरेक पालिकाका जनप्रतिनिधिहरूलाई मिलाएर अगाडि युनिफिकेसन गरेर एउटा दाङमा के चाहिएको छ भनेर एउटा बहस चलाउन चाहिँ जरुरी छ।
अब हामी धेरै कुरा गरेर पनि त्यो एक किसिमको कुराहरू हामी जति गरे पनि सरकारले सुन्ने त खासै होइन। त्यही पनि अबका तपाईँ जतिले हेर्नुहुन्छ दाङमा चाहिँ अब जस्तो तपाईँ जस्ता जेनजी अथवा जेनवाई जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब के गर्ने, केही सुझाव यहाँका जस्तो यहाँ आइसकेपछि तपाईँको केही सुझावहरू छन्?
म त अब आउँदै गरेको फागुन 21 को निर्वाचनको लागि तपाईँहरू आफ्नो लिडर कस्तो होस्, हामीले एउटा गाडी किन्दा त कस्तो हो भनेर हामी त्यति रिसर्च गर्छौँ, एउटा घरमा एउटा तरकारी किन्दा त कति हामीले छान्छौँ भनिसक्यो, एउटा कपडा किन्दा त कति एउटा पसलमा गएर हामीले चेक जाँच गर्छौँ भनेपछि एउटा लिडर छान्दाखेरि चाहिँ योग्य कुशल नेतृत्व जसले जेनजीको भाइब्स मिल्न गरोस्, हाम्रो टेक्नोलोजीसँग जुझ्न सकोस्, हाम्रो टेक्नोलोजी प्रयोग गर्न सक्नुहोस्, हाम्रो प्रणालीलाई समाधान गर्न सकोस्, त्यस्तो लिडर चाहिँ छान्न हुन म फागुन 21मा हार्दिक अनुरोध गर्दछु। यति नै हो।
पक्कै पनि हामी अन्तिममा छौँ र कुराकानी यहाँले सुनिसक्नुभयो, हामी पनि त्यसमा छौँ। सबैजना चाहिँ उहाँले भने जस्तै लागि पर्नुपर्छ र पत्रकार भयो, त्यसमा राजनीतिक दल, विद्यार्थी, शिक्षक सबजना लागेर चाहिँ नयाँ केही सोच्नुपर्ने बेला चाहिँ सबैले आएकै छ। हामीले पनि बोल्दै आएका छौँ, परिवर्तन गरौँ, एकचोटि चेन्ज गरेर हेरौँ, एउटा सक्षम व्यक्ति छानौँ भन्ने हाम्रो पनि आग्रह यही नै हो। र हाम्रा कुराकानी भने यहाँले हेर्नुहुन्छ, सुन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला, कमेन्टमा लेख्नुहोला र दाङवासीहरू पनि उहाँले भने जस्तै होसियार हुनुहोला। झन् दाङमा धेरै कुराहरू बाँकी नै छन् र एउटा मेन मुद्दा उठाएर चुनाव जित्नुहुन्छ, चुनाव जितेपछि त्यो काम गरिराख्नु भएको छैन। उहाँहरूले भने जस्तै अब चाहिँ काम नगरेपछिको परिणाम फेरि के हुन्छ त्यो हेर्न बाँकी छ भनेर उहाँले पनि भनिसक्नु भएको छ। र मैले सोध्न छुटाएका केही मनबाटै भन्ने कुराहरू छन् त्यहाँसँग?
होइन, ठिकै छ, समग्र रूपमा सबै कुरा नै जोडिरहेको छ र विशेष कुरा चाहिँ अब हामी चाहिँ अलिकति हामी जनता पनि सुध्रिन जरुरी छ। अब छान्दाखेरि जसरी हामीले मैले अघि नै भने एउटा ऊ छान्दाखेरि त हामी त्यसरी चेक जाँच गर्छौँ भने एउटा हाम्रो लिडर हो यार, हाम्रो नेतृत्व, हाम्रो जनप्रतिनिधि, हाम्रो भोइस हो, त्यसरी छान्दाखेरि चाहिँ र असल नेतृत्व भिजनरी लिडर छानौँ भन्ने मेरो चाहिँ त्यति अनुरोध हो। हस्।
पक्कै पनि समय समातेलाई धन्यवाद यहाँलाई।